सबैलाई नमस्कार। ARS entertainment presents आजको नयाँ भ्लग चाहिँ हामी स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको घर जाने बाटो देखाउन गइरहेका छौँ र उहाँको घरमा गएर हामी हजुरहरूलाई देखाउने जमर्को गर्ने प्रयास गर्नेछौँ र साह्रै रमाइलो ठाउँ रहेको छ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम माथि एकदम रमाइलो रहेको छ ठाउँ, साह्रै राम्रो छ ठाउँ, साह्रै राम्रो बाटो रहेको छ हिँड्नलाई चाहिँ। मोटर बाटो चाहिँ एकदम भयङ्कर गाह्रो रहेछ। थप जानकारी हजुरहरूलाई एकछिनमा अपडेट गराउँछु है त। धन्यवाद। ल सर कस्तो राम्रो ठाउँ, धुमधाम रमाइलो रहेछ। ल
हामीले आजको यात्रा बाह्रविसे बजारबाट गरेका थियौँ। बाह्रविसेबाट तातोपानी जाने मार्ग हुँदै हामी भिरखर्क भन्ने ठाउँसम्म आइपुगेका थियौँ र हामीले भिरखर्कभन्दा अलि माथि मोटर बाटो बिग्रिएको जानकारी पाएको भएर हामी हाम्रो सवारी साधनलाई तलै पार्किङ गरेर मजाले हिँडिरहेका थियौँ र त्यतिकैमा हामी हाम्रो एकजना आफन्तीको घरमा आराम गर्न भनेर पुग्यौँ है त।
हेलो निरन दाई, के छ खबर? कस्तो अनुभव भइरहेछ? रमाइलो छ? ल धुमधाम रमाइलो ठाउँ रहेछ। हजुर स्वागत छ, नमस्कार नमस्कार नमस्कार। Welcome to my vlog ARS entertainment India presents. नमस्कार। नायक श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको घर हजुरहरूलाई देखाउन गइरहेका छौँ। एकदमै धुमधाम रमाइलो ठाउँ रहेको छ। पारी हेरे पुरै भित्ता दामी खालको लिस्ती मन्दिर उहाँ माथि छ। सर जाँदाखेरि एकदम रमाइलो ठाउँ रहेको छ। अगाडि हाम्रो आदरणीय दाजुहरू हिँडिरहनु भएको छ भने पछाडिबाट हजुरहरूको साथमा रहेको छु। धेरै नै निकै बिल्कुल रमाइलो छ, एकदम रमाइलो रमाइलो भइरहेको छ र हजुरहरूले पनि मनोरञ्जन दिनुहोला भन्ने म राम्रो जमर्को गर्दछु। 360 देखाइरहेको छु हजुरलाई। टाढा टाढा लान्छ कि। ल धुमधाम राम्रो ठाउँ रहेको छ। हामी चाहिँ एकछिन यहाँ बसेर विश्राम गर्ने योजनामा छौँ। हाम्रो भिनाजुको घर, आदरणीय भिनाजुको, ल हाम्रो भिनाजुको घर। ल सबैलाई नमस्कार। भिरखर्क
कमासी भने कहाँ?
कहाँ थियो भने ऊ पर। ल हाम्रो बुहारीको माइती चाहिँ उता हो, उ त्यहाँ।
अन्त माइलाको ससुराली त्यतै कान्छा
ए ल हाम्रो भान्जाहरूको ससुराली है। ल यो चाहिँ ल
हामीले भिरखर्कबाट पारीको गाउँको फोटो खिच्दाखेरि यस्तो प्रकारको आइरहेको थियो।
धुमधाम रमाइलो रहेछ ल सबै ठाउँतिर। आहा गजब खालको, कति राम्रो बाख्रा हुन्, सेता सेता, ओहो सबै सेताहरू छन् फेरि।
कालो नि खुट्टा कालो देखिन्छ।
हो रहेछ, धुमधाम राम्रो रहेछ। ल ल ल ल ल
अबको हाम्रो यात्रा भनेको स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ जन्मिनु भएको गाउँ थगम रहेको थियो र हाम्रो टोली पनि बिस्तारै अगाडि बढ्दैछ।
बारी यो माथिबाट पहिरो आएको ए अनि यो गरा चाहिँ अहिले बनाएको पछि। ल यात्राको सुरुवाती क्रममा एकदम टोली अगाडि बढिसकेको छ। धुमधाम रमाइलो लेक चढ्दैछौँ। अब यो लेकको नाम रहेको छ चाहिँ के लेक रे? लुके लेक हो। ल लुके लेक है। अहिले हामी भिरखर्का आइपुगेका छौँ। धुमधाम रमाइलो हाम्रो भिनाजुको घर, भान्जाको घर। ल रमाइलो अवस्था धुमधाम।
ए हामी त यात्रा लाग्दैछ है।
ल भिनाजु हिँड्न नसके हेर्नु त,
ओ दिदी घरमा माथि जङ्गलमा
भिनाजु हिँड्न सकेनन्, दिदी सकेनन्, 2 घन्टा।
माथितिर पुगिसक्यो, म मात्रै हिँड्नु पाइनँ। ऊ माथि हो।
अहिले चाहिँ हामी घुमथाङ आइपुग्न थाल्यौँ है। सनसेट हुन थालिसकेको छ, गजबको भ्यू देखिरहेको छ यहाँबाट। ल एकदम रमाइलो छ। आकाश आज धुमधाम खुलिएको राम्रो। ल त्यहाँ हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, भिनाजु दाई, यतातिर म छु। धुमधाम परले रमाइलो। यहाँ हाम्रो अर्को दाई हुनुहुन्छ है। ल साह्रै रमाइलो, धुमधाम रमाइलो छ बाटो। स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको घर जाने बाटो हो यो। धुमधाम रमाइलो भइरहेको छ। हजुरहरूलाई उहाँ गएपछि सम्पूर्ण विवरण दिने बाचाका सहित अहिलेलाई बिर्सौँ है त, अहिलेलाई भारी बिर्सौँ यहाँलाई।
र हामीले यहाँ आराम गर्ने क्रममा पहाडी गाउँको केही तस्बिरहरू लियौँ भनेर कोसिस गरेका थियौँ र त्यसमा हामी सफल पनि भयौँ। र फाइनली गाइज हामी स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको गाउँ आइपुगेका छौँ। र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठज्यूको घर भने रातो जस्ता देखिएको र त्यो वरिपरिको सम्पूर्ण श्रीकृष्णजीहरूकै हो भन्ने कुरा बुझ्न पाइएको छ। हवस् त आजलाई यति नै। फेरि पनि पुनः यस्तै रमाइला रमाइला भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने बाचाका साथ अहिलेलाई धन्यवाद।